जनताले पठाए। अझै बहादुर सभामुख खोज्न खटाए।
आदरणीय दर्शकवृन्द नमस्कार अनि ह्याप्पी तिहार, शुभ दीपावली 2076 को अवसरमा तपाईहरुलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आज तिहारको अवसरमा सिस्नुपानी नेपालले सदा झैँ कस्तो देउसी खेल्यो त्यो देउसीको पूर्ण पाठ तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु।
कसले खायो कसले खायो वाइट बढी मिलेन। कसले खायो कसले खायो वाइट बढी मिलेन। निली जुली खाएको कुरो भन्नै मिलेन।
हुन त उहाँहरूको बारेमा तपाईहरुले हेरिसक्नुभयो होला, उहाँहरूले कस्तो देउसी खेल्नुभयो, कति रमाइलो गर्नुभयो त्यो हेरिसक्नु भएको हुनसक्छ। सिस्नुपानी नेपालले सधैँ प्रत्येक वर्षको शुभ दीपावलीको अवसरमा, तिहारको अवसरमा देउसी खेल्दा विभिन्न त्यो वर्षभरि घटेका घटनाक्रमहरूलाई प्रस्तुत गर्ने गर्छ र यस वर्ष पनि सिस्नुपानी नेपालले आफ्नो देउसी खेलेको छ, जसमा मनोज गजुरेल जो विभिन्न एकदम बहुप्रतिभाका धनी, विभिन्न क्यारेक्टरहरू हरेक देशका प्रमुखदेखि नेपालकै प्रमुखहरूको पनि क्यारिकेचर गरेर चर्चामा रहिरहने गर्छन् भने सीताराम कट्टेल अर्थात् धुर्मुस लगायतका कलाकारहरू, चर्चित कलाकारहरू यस देउसी भैलो कार्यक्रममा संलग्न हुनुहुन्छ।
तानिँदैछन् लहरा, भत्किँदैछन् पहरा। तानिँदैछन् लहरा, भत्किँदैछन् पहरा। भिआइपीमा कति होलान् गुप्त महरा। भिआइपीमा कति होलान् गुप्त महरा।
सिस्नुपानी नेपालले विगतमा जस्तै यो वर्ष पनि व्यङ्ग्यात्मक देउसी खेलेको छ। देउसीमा यसपटकको आकर्षण चिनिया राष्ट्रपति सी जिनपिङ बनेका छन्। हास्य कलाकार मनोज गजुरेलले चिनिया राष्ट्रपति सीको भूमिका निर्वाह गरेका छन्। सँगै देउसीमा राजनीति, समाज र तिनका प्रवृत्तिमाथि चर्को व्यङ्ग्य गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले उद्घाटन गरेको देउसी कार्यक्रममा नक्कली ओली बनेका छन् सीताराम कट्टेल धुर्मुस। उद्घाटन कार्यक्रममा नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि सबै दलका शीर्ष नेता सहभागी थिए। नेतामाथि भएको व्यङ्ग्यलाई उनीहरूले हेरेर रमाइलो मानेका छन्। यो वर्षको देउसीमा पूर्व सभामुख कृष्णबहादुर महराको हिरासत बसाइलाई भिआइपीको जेल लाने लहरको संज्ञा दिएको छ। देउसीको लयमा चीन भारतसँग नेपाल सम्बन्ध, सर्वहारा नेताको रवाबसँगै विभिन्न काण्डबारे उल्लेख गरिएको छ। चिनिया राष्ट्रपतिको भूमिकामा रहेका कलाकार गजुरेलले जोगीको भेषमा समेत चिनिया नागरिकबाट हुने तस्करीप्रति व्यङ्ग्य गरेका छन्।
बाँधौँ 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 विदेशी भूतका भेट बाँधौँ, स्वदेशी प्रेतका पेट बाँधौँ, उत्तरी दिशाबाट हुने सुन तस्करका गेट बाँधौँ, दक्षिणी दिशाबाट हुने काला बजारियाका सिन्डिकेट बाँधौँ।
सिस्नुपानीको जुन देउसी भैलो कार्यक्रम थियो त्यसको पूर्ण पाठ भने यस्तो छ। भन भन साथी हो देउसी रे, राम्ररी भन देउसी रे, सिस्नुपानी भन्छ देउसी रे, देउसी खेल्न मन छ देउसी रे, आन्दोलनको आगो बालेर, निरङ्कुश तन्त्र ढालेर, राजतन्त्रलाई फालेर, द्वन्द्वलाई शान्तिले टालेर, जनताको संविधान लेख्नेले, नाकाबन्दी छेक्नेले, धुलो बढार्न सक्दैनौ, खाडल पुर्न सक्दैनौ, जेल र नेल भोग्नेले, छातीले गोली रोक्नेले, देशको लागि भनेर सर्वस्व गुमाउन सक्नेले, भ्रष्टाचार नगर्न सक्दैनौ, नैतिकता जोगाउन सक्दैनौ, दलाललाई नटेर्न सक्दैनौ, अपराधी समात्न सक्दैनौ। देउसी खेल्न आयौँ हामी जनताले पठाए, अझै बहादुर सभामुख खोज्न खटाए, तानिँदैछन् लहरा, भत्किँदैछन् पहरा, भिआइपीको को होलान् गुप्त महरा।
तानिँदैछन् लहरा, भत्किँदैछन् पहरा। तानिँदैछन् लहरा, भत्किँदैछन् पहरा। भिआइपीमा कति होलान् गुप्त महरा। भिआइपीमा कति होलान् गुप्त महरा।
मान्य सदस्यहरू, म हुँ भन्नेले हात उठाउनुहोला, म होइन भन्नेले शिर उठाउनुहोला।
मान्य सदस्यहरू, म हुँ भन्नेले हात उठाउनुहोस्, म होइन भन्नेले शिर उठाउनुहोस्। ज्वालामुखी जस्तो गरी विस्फोट हुन्छन् घटना, घटनालाई सामसुम पार्न आयोग गठन। झ्याप्पै पारी जसको च्याप्पै समाउनु थियो कठालो, आयोग आफै बस्ने गर्छ उसकै गोठालो। कसले खायो कसले खायो वाइट बढी पिलेन, मिलिजुली खाएको कुरा भन्नै मिलेन। भेट्न भनी बोलाउँछन् प्रधानमन्त्री ओलीले, एकोहोरो हानिरहन्छन् आफ्नै बोलीले। बालुवाटारको डाँडामाथि चिसो हावा सिरिरी, विकास सिकास त्यस्तै हो रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी। 5 वर्ष बित्न 3 वर्ष बाँकी रेशम फिरिरी। हा विषादीले भिसा माग्यो रक्सौलमा आएर, सरकारले दिन्न भन्यो हा। लैनचौरले फोन घुमायो के हो पारा भनेर, बालुवाटारले सरी भन्यो हा। इन्डियालाई खुसी पार्न व्यापारीलाई बचाउन हामीले विष खानुपर्ने हा। सागपात समेत आयात गरी हामीले जीवन चलाएको, हाम्रै खेतमा खोइ फलाएको हा। वीर जाति नेपालीको कति राम्रो बानी हो नि लैलै, नपिउन्जेल ज्ञानी पिएपछि पानी, अन्तै जाने घरै नजानी। नेकपाको स्कुलैमा कस्तो उच्च भावना नि लैलै, माधव नेपाल दिने केपी ओली नलिने, स्वास्थ्य लाभको शुभकामना। एउटा घाँटी दुईटा मुख प्रचण्ड र ओलीको, जनताले विश्वास गर्ने कुन चाहिँ बोलीको। नातागोता आफन्त र परिवारका सबैलाई अंशैसरी बाँडेका छन् पदभरिलाई। कसको घरमा डेरा बस्छौ, भात खान कहाँ जान्छौ, चिप्लिरहन्छ जिब्रो तिम्रो के को तेल खान्छौ। भाग्यमानी घरबेटी महादानी डेरावाल, ब्ल्याक लिस्टेडलाई मेलम्चीको ठेक्का मालामाल। कोही सांसद डन गुन्डा, कोही सांसद ज्यानमारा, यिनै सांसद पार्टीलाई परम पियारा। भजन सुन्न मन्दिर गएको राष्ट्रगान पो घन्कियो, चिताबाट मान्छे उठी तनक्क तन्कियो। मधेसवादी दलको आफ्नै मौलिक ढङ्ग छ, छेपारोलाई छक्कै पार्ने बहुरङ्ग छ। सरकार पनि चलाउने, संविधान नि जलाउने, झन्डावाला गाडी चढी जुलुस लगाउने। कहाँ बिलाए आरके कमरेड, कहाँ हराए अशोक राई, कहाँ पुगे निखुर क्रान्तिकारी भट्टराई। चिन्ता लाग्छ ती प्याराले हामीलाई भुले कि, चिन्ता लाग्छ ती प्याराले हामीलाई भुले कि, चोक्टा खान हिँडेका थिए झोलमा डुबे कि। गुन्द्रुकमा कर लिने को होला, एनसेललाई छुट दिने को होला, सिङ्गापुरको बिल भर्ने को होला, टुँडिखेल पिच गर्ने को होला, वाइट बडी पचाउने को होला, सुन तस्कर बचाउने को होला, होली वाइन बाँड्ने को होला, मेलम्ची भाँड्ने को होला, पप्पुलाई पुल पार्ने को होला, गाई लडाई मार्ने को होला।
ज्वालामुखी जस्तो गरी विस्फोट हुन्छन् घटना। ज्वालामुखी जस्तो गरी विस्फोट हुन्छन् घटना। घटनालाई सामसुम पार्न आयोग गठन। घटनालाई सामसुम पार्न आयोग गठन।
हाम्रो देशको न्यायालय कति साह्रै चोखो छ नि लैलै, कार्यकर्ता न्यायाधीश दलले सोध्छ कहाँ थिइस्, न्याय चाहिँ टाई टाई फिस। अख्तियारको आयुक्त नै भ्रष्टाचारमा चुर्लुम्म नि लैलै, कुन चाहिँ निस्क्यो भिलेन, कता सेटिङ मिलेन, पदै ढल्यो गर्ल्याम्म गुर्लुम्म। नेपालमा आउँछ भन्छन् विदेशीको लगानी, आशै आशमा बित्यो दुई तिहाईको जवानी। नागार्जुनमा मुसो कुद्दा सिंहदरबार थर्किन्छ, यस्तो कुरा सुन्दा हामीलाई पानी सर्किन्छ। हुके पनि तिनै छन्, बैठके नि तिनै छन्, शीतल निवास जनताबाट टाढै हुँदैछन्।
च्याप्पै कारी च्याप्पै जसको समाउनु थियो कठालो। च्याप्पै कारी च्याप्पै जसको समाउनु थियो कठालो। आयोग आफै बस्ने गर्छ उसकै गोठालो। आयोग आफै बस्ने गर्छ उसकै गोठालो।
राष्ट्रपति हुन खोज्दा राजा राजा भयो कि, घरतिर जानुपर्ने दरबार गयो कि। माथिकाले खाएका छन्, तलकाले खाएका छन्, प्रदेश सरकार कठैभरा मुख भएका छन्। एक वर्षमा 10 महिना विदेश घुम्छन् मेयरज्यू, उतै बस्छन् बरु तिनलाई ग्रिन कार्ड मिलाइदिउँ।
रुख यहीँ छ, घाम यहीँ छ, हँसिया र हतौडालाई पगालेर कौडा बनाउने काइताको काम यहीँ छ। बगली बगलीमा सहरको लाल पूर्जा, मुख मुखमा गाउँको नाम यहीँ छ। काँधमा हलो भिरेर तारे होटेलमा चिकन तन्दुरी जोत्न जाने गोरुहरूको लाम यहीँ छ।
पिर्कामाथि चढी चढी खान थाले सलामी, कस्तो हतार यिनलाई जान आफ्नै मलामी। म हिँड्दा बाटोमा जाम छैन, धुवाँ र धुलोको नाम छैन। जुत्ताले कार्पेट टेकिन्छ, खोइ कहाँ हिलो देखिन्छ, जहाँ गयो त्यहीँ भिड लाग्छ, क्यामेरा मेरै मुख ताक्छ। शिलान्यासको धपेडी छ, मञ्चमा जाँदा थपडी छ, देखेका जति सुकिलै छन्, भेटेका जति हँसिलै छन्। राजदूतले कुर्छन् 1 घन्टा, मन्त्री नै ढुक्छन् 2 घन्टा। सी जिनपिङलाई ल्याएकै हो, मोदीलाई पनि भ्याएकै हो, को हो त्यो विकास नदेख्ने, विकासमा संचार नलेख्ने। सरकारलाई चौतर्फी चेप्ने हो, दुई तिहाई सरकारलाई हेप्ने हो। हिटलरले मान्छे मार्थ्यो ग्यास च्याम्बरमा हालेर, अब्ताफले आगो ताप्यो मान्छे बालेर। मन्त्री पुलिस वकिल र न्यायाधीश किनेर न्याय खोज्न हिँड्नेको घाँटी थिचेर। इँटा पोल्ने भट्टीमा जिउँदै मान्छे पोलेर, सांसद भयो मन्त्री खायो छाती खोलेर। देउबा दाई भन्नुहुन्छ आलम मलाई चाहिन्छ नि लैलै, दुनियाँले बोल्दैमा भट्टीमा मान्छे पोल्दैमा। समय हाल्न कहाँ पाइन्छ हाम्रा विश्वविद्यालय घाँस र झारले ढपक्कै नि लैलै, दलले खेदै लान्छन् गाई गोरु जान्छन्, खुरु खुरु हरियो घाँस खान्छन्।
सानी मसानी सानी मसानी सानी मसानी पसानी घिचानी सानी मसानी पसानी होली वाइन खुवाउने र खाने, सानी मसानी पसानी होली वाइन खुवाउने र खाने, दिउँसो दिउँसो गाली गर्ने, राति स्वाट्ट दूतावास जाने। अनलाइन बाँधौँ ननलाइन बाँधौँ, भ्रष्ट नेताका हात बाँधौँ, नेपाली पत्रकारलाई रक्सी बाँड्ने विदेशी कूटनीतिज्ञका छाता बाँधौँ।
के को लर्को के को लर्को युट्युबरको लर्को बन्ने भयो संस्कृति, हाम्रो घाटको न घरको नि लै। के को हल्ला के को हल्ला फेसबुकैको हल्ला, फेसबुकले आगो लाउँदा आफ्नै घर जल्ला नि लै। खाइसके सिद्ध्याए लुटे देशै बेचे भन्छन्, युट्युबैमा भिडियो हाली डलर पो गन्छन् नि लै लै। केमा थुप्र्यो केमा थुप्र्यो मोबाइलमा थुप्र्यो, अग्लो थियो मान्छे पहिले अहिले भयो कुप्रो। के को खेती के को खेती अनलाइनको खेती, भाइरल बन्न मन परी लेख्दा मुलुकैको क्षति। चौथो अङ्ग मिडियाको कस्तो खबरदारी, तर्साउँदै समाचारमै कालो बजारी। राष्ट्रसेवक भन्ने हाम्रो स्थायी सरकार कस्तो छ, बाली चोरी खाने अटेर साँडे जस्तो छ। पछि पछि अख्तियारले पिँडुलामा हान्दैछ, अघि अघि घुसको बुझो मुखले तान्दैछ।
बाँधौँ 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 तलब देशको खाने, तलब देशको खाने, गोप्य सूचना विदेशतिर लाने, र आका एजेन्ट बाँधौँ प्रभुका प्रेजेन्ट बाँधौँ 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 बाँधौँ। नेपालीलाई कहिले शान्ति कहिले युद्ध भन्दै द्वन्द्वको खेती गर्ने विदेशी प्रभुका हात बाँधौँ। आफू मात्रै ठिक्क अरू चाहिँ नराम्रो भनेर दोष लाउने नेताका मुख बाँधौँ।
कसले भन्छ नेपाललाई गरिब देश भनी दे दनादन, स्विजरल्यान्डका बैङ्कभरि हाम्रो डलर मनी they दनादन। बेजिङबाट ह्याकरहरू बैङ्क लुट्न आउँछन् दे दनादन, ब्राजिलबाट तस्करहरू कोकिन बेच्न ल्याउँछन् दे दनादन। युएस युरोप अस्ट्रेलिया सन्तान पढाउँछौ दे दनादन, दिल्ली बैंकक सिङ्गापुरमा उपचारलाई धाउँछौ दे दनादन। गाडी आउँछन् जापानबाट जहाज युरोपबाट दे दनादन, मलेसिया चाइनाबाट आउँछन् सुत्ने खाट दे दनादन। दसैँ तिहार मनाउनलाई च्याङ्रो तिब्बतको दे दनादन, भ्यालेन्टाइन डेको उपहारलाई गुलाब इटलीको। ब्रिटिस भर्जिन आइल्यान्डमा हाम्रो ब्ल्याक मनी दे दनादन, कसले भन्छ नेपाललाई गरिब देश भनी दे दनादन। आशिष दर्शकहरू, यस वर्षको सिस्नुपानी नेपालको देउसी भैलो कार्यक्रमको आशिष यस्तो छ। ए धर्मका नाममा नखेल्नु, भिरबाट गाई नठेल्नु, ए वैदेशिक सम्बन्ध राम्रो होस्, ए चीनबाट भारत दुवै हाम्रो होस्, ए सामाजिक सुरक्षा पक्का होस्, ए श्रमिकको भविष्य ढुक्क होस्, ए अतिथि सेवा सभ्य होस्, ए पर्यटन वर्ष भव्य होस्, ए लोड सेडिङ फर्केर नआओस्, ए पावर फुलबाडीले नखाओस्, ए पारदर्शी स्वच्छ चुनाव होस्, ए मनी र मसलालाई तनाव होस्, ए डाटा प्याक चलाऊ मर्जीले, ए टेलिकम राम्रो फोरजीले, ए डाक्टरले किडनी नचोरुन्, ए जनताले अस्पताल नफोरुन्, ए जहाजमा मतुवा नचढोस्, ए एयरपोर्टमा एनआरएन नलडोस्, ए हुन्डीको जाल तोडियोस्, ए मेलम्ची छिटो जोडियोस्, ए अख्तियारका खुट्टा नकामुन्, ए ठुला माछा नभागुन्, ए सी जिनपिङ मोदी आइरहुन्, ए जनताले सास फेर्न पाइरहुन्, ए रेलले हिमाल चढी आउन्, ए सुरुङले पहाड छेडी जाउन्, ए श्रम मात्र होइन दाम पनि होस्, ए कुरा मात्र होइन काम पनि होस्। दर्शकहरू, यो सिस्नुपानी नेपालले यस खेलेको देउसी भैलोको पूर्ण पाठ तपाईँहरू सामु प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला र अन्य सामग्रीहरू पनि तपाईँहरू सामु हामी प्रस्तुत गर्नेछौँ, त्यसको लागि प्रतीक्षा गर्नुहोला। तपाईँहरूको शुभ दीपावली 2076 सुखमय बनोस् भन्ने म कामना गर्दछु। शुभ दीपावली 2076 को हार्दिक मङ्गलमय शुभकामना।